नमस्ते। डोनाल्ड ट्रम्प सत्तामा आएपछि उनले जे सपना देखाएका थिए, यत्रा गम्भीर मुद्दाहरूमा विश्वको भूराजनीतिभित्र यता गम्भीर द्वन्द्वहरू, अन्तर्विरोधहरू बारे सतही रूपमा हल्का रूपमा जे बोलेका थिए, अब बिस्तारै उनी ठाउँमा आउन थालेको देखिन्छ। अथवा त्यो भनेको उनी अमेरिकन हुन्, मूल रूपमा उनी साम्राज्यवादी हुन्। उनको दर्शन पनि अरूलाई लुटेर आफू धनी बन्ने हो, अरूलाई दबाएर आफ्नो वर्चस्व कायम गर्ने हो। त्यो बाइडेन, ट्रम्प वा अरू कुनै पनि व्यक्तिको बिचमा त्यो मुद्दामा काहीँ पनि मतभेद छैन र हुँदैन पनि, एउटा कुरा। र अर्को कुरा, ट्रम्प एउटा व्यक्ति हुन्, जस्तो सर्वाधिकार सम्पन्न राजा होइनन्, अमेरिकाका राजा होइनन्, उनको सरकार छ, तर सरकारभन्दा बाहिर सत्ता पनि छ। हिजो पनि थियो, आज ट्रम्पले चलाइरहेको सत्ता पनि त्यही हो, जसभित्र सेना छ, न्यायालय छ, डिप स्टेट छ, पर्दाभित्र डिप स्टेट छ, कर्मचारी तन्त्र छ, पुलिस छ, उनका आफ्ना चाहिँ राज्यका नीति छन् अथवा चाहिँ राज्य चलाउने विभिन्न सिद्धान्त छन्, रणनीति छन् आदि। त्यो सबै आफ्नो ठाउँमा छ। त्यो ट्रम्पले जितेर त्यहाँ ठुलै परिवर्तन आउँछ भन्ने कुरा थिएन। तर उनका केही आन्तरिक झगडा थिए नवोदारवादीहरूसँग, मूल्य मान्यता जस्तो परम्परावाद कि नवोदारवाद आदि इत्यादि केही मुद्दाहरू थिए। अब तिनी मुद्दाहरूमा पनि ट्रम्प चाहिँ निर्णायक ढङ्गले विजय हासिल प्राप्त गर्न सक्ने सम्भावना पनि थिएन, जो बिस्तारै बिस्तारै अब मत्थर हुँदै गएको छ, अदालतले लगाम लगाउँदै गएको छ, धेरै उनका निर्णय उल्टाइँदै गएका छन्। र विश्वका भूराजनीतिमा पनि ट्रम्पले जे चिजको उनले विरोध गर्थे त्यही ठाउँमा निर्णय गर्ने ठाउँमा उनी आइपुग्दैछन्। विभिन्न द्वन्द्वका घटनाहरू अथवा कुनै पनि देशलाई हेर्ने घटनाहरू आदि इत्यादि। अब यही बिचमा मैले आज यो रुस र अमेरिकाको बीचको तिक्तता कति माथि गइसकेको छ र त्यो मात्र होइन, सम्भवतः बुझाइको हिसाबले ट्रम्पले जे बोले पनि अमेरिकनहरू पनि प्रष्टै थिए, रुसप्रति उनीहरू कहिले पनि पोजिटिभ बन्न सक्ने सम्भावना थिएन, बन्न सक्दैन थिए पनि। र त्यसै गरी रुसीहरू पनि पश्चिमाहरूको चरित्र व्यवहारबाट पूर्ण रूपमा जानकार थिए। उनले ठुलै धोका खाँदै आएका छन्, चाहे सोभियत सङ्घको विघटनपछि नेटोको विस्तारको मुद्दा होस्, चाहे चाहिँ चेचेन विद्रोह होस् यिनले गराएको, चाहे जर्जियालाई लडाएको कुरा होस्, चाहे मिन्स्क सम्झौतामा धोखाधडी होस्, चाहे युक्रेन द्वन्द्वसम्म रुसलाई ल्याइ पुर्याउने एउटा वातावरण सिर्जना गर्ने कुरा होस्, रुसीहरूमा पनि कुनै भ्रम थिएन। ट्रम्पले जितेर आकाश खस्ने वा रुस र अमेरिकाको सम्बन्ध नाटकीय रूपमा उल्टिने त्यस्तो आशा रुसीहरूलाई पनि थिएन। उनीहरू आफ्नो बुझाइमा प्रष्ट थिए र उनले बारम्बार भनेका थिए, हामी अस्तित्वको निम्ति पश्चिमाहरूको अचाक्लीबाट हामी हाम्रो देशको अस्तित्व रक्षाको निम्ति हामीले यो कदम चाल्यौँ। अब या त उनीहरू करेक्सन हुनुपर्छ, होइन भने हाम्रो कदम वारपारमै जान्छ, हामी एक कदम पछि हट्नेवाला छैनौँ। अब कुनै अस्थायी सम्झौता, त्यही भएर रुसीहरूले स्थायी समाधान र त्यो पनि कानुनी ग्यारेन्टी भएको समाधानको कुरा गरिरहेका छन्। र समस्या युक्रेन समस्याको जरोमा युक्रेनसँग 22बाट सुरु भएको सङ्घर्ष होइन, पश्चिमाहरूले त्यहाँ घुमाउन खोजिरहेका छन्, रुसले हमला गर्यो, त्यसकारणले 2022 पछिको स्थितिमा वार्ता र छलफल केन्द्रित गर्ने उनको दाउ छ। रुसीहरू त्यो मान्दैनन्। अब उनले जे भोगे, उनको भनाइ के छ भन्दाखेरि 1991मा सोभियत सङ्घको विघटनपछि नेटोले जे समस्या सिर्जना सुरु गर्यो त्यहाँबाट समाधान नखोजिकन हामी कुनै पनि सहमतिमा जाँदैनौँ। हामीले सबै बुझेका छौँ, तिमीहरूको खेल हामीले सबै बुझेका छौँ, उनले प्रश्न रूपमा भनेका छन्। र मलाई लाग्छ यो सबै अब बल्झिँदै गयो। ट्रम्पले एक त ट्रम्पको मानसिकता बाहिर हल्ला गरी केही विषयमा उनका तिनी दाउपेचका कुराहरू हुन्, तिनलाई कूटनीतिक दाउपेच भन्छन् उनीहरू, होइन, जसै कसैप्रति नरम बोलेर फक्की जान्छ कि, अथवा कसैप्रति चाहिँ कसैलाई मय खा जस्तो गरेर अर्कोसँग त्यसको फुट पार्न सकिहालिन्छ कि, जस्तो रुस र चीनको। त्यसपछि यिनीलाई एक्ला एक्लै बनाएर सिङ्गल सिङ्गल चाहिँ बनाएर चाहिँ यिनको दूरी बढाएर हानेर सिद्ध्याउन सबै सकिन्छ कि। यिनी विभिन्न योजनामा यिनी विभिन्न खालका हल्का फुल्का कुराहरू बोल्छन्, लिपापोतीका कुराहरू बोल्छन्, तर कोही पनि उनको त्यो जहरमा फस्नेवाला अब चाहिँ छैन। यही दौरानमा आज मैले केही कुराहरू जो रुस र अहिले अमेरिकाका बीचमा अब सिधा टकराउको स्थिति आइसकेको छ, यसलाई लिएर म केही आएका समाचारहरूलाई आज चाहिँ अलिकति विश्लेषण गर्न खोजिरहेको छु र एउटा आफ्नो निष्कर्ष दिन खोजिरहेको छु। जस्तो ट्रम्पले विशेष गरिकन यो युक्रेनमा एक हप्ता अगाडि रुसले ठुलो हमला गर्यो। समाचारमा आए अनुसार युक्रेन द्वन्द्व सुरु भएपछि 3.5 वर्षको यो अवधिमा सबैभन्दा ठुलो हवाई हमला र त्यो पनि युक्रेनको राजधानी किभलाई केन्द्रित गरेर। हमला त धेरै ठाउँ भयो, किभमा सबैभन्दा बढी भयो। त्यसले युक्रेनलाई छेदविच्छेद बनायो। विशेष गरिकन उसका सैन्य संरचनाहरू, उसका चाहिँ भौतिक पूर्वाधारका संरचनाहरू अथवा चाहिँ कतिपय प्रशासनिक अड्डाहरू चौतर्फी हान्यो। त्यसपछि ट्रम्प बोले, त्यहाँ केन्द्रित छ एउटा भनाइ। ट्रम्प के बोले भन्छ भने, ट्रम्पले पुटिन युद्ध अन्त गर्न आनाकानी गरिरहेका छन्, पुटिनले मेरो प्रस्ताव मानेनन्। अब ट्रम्पको त्यो हावादारी, त्यो जोकरको जस्तो प्रस्ताव कसले मान्ने? बिना शर्त युद्ध विराम। अनि बिना शर्त युद्ध विराम भनी यिनको चाल के हो भन्छ भने, मिन्स्क सम्झौतामा जे गरे नि सम्झौता गराए अनि युक्रेनको सशस्त्रीकरणमा लागे, रुससँग लड्न सक्षम बनाउने। त्यो सम्झौता यिनले 7 वर्षसम्म कार्यान्वयन गर्ने दिएन। 7 वर्ष युक्रेनको शस्त्रीकरण गरे र युक्रेनलाई यो ठाउँमा ल्याइ पुर्याए। त्यो त रुसले त अनुभव गरिसकेको छ, भोगिसकेको छ। त्यसकारणले ट्रम्पले बिना शर्त युद्ध विराम भनेर रुसीहरू मूर्ख त थिएनन्, मान्ने कुरा थिएनन्। उनले भने युद्धविराम हुँदैन, युद्धविराम निशर्त हुँदैन, निशर्त वार्ता हुन सक्छ। वार्ताबाट जे निष्कर्ष निस्कँदै जान्छ त्यो कार्यान्वयन गर्ने हो। अहिले हामी युद्धविराम निशर्त गर्न सक्दैनौँ। तिमीहरूले युक्रेनलाई शस्त्रीकरण गर्छौ, अस्तव्यस्त भएको युक्रेनलाई फेरि मजबुत बनाउने, पुनर्सङ्गठित गर्ने बाटोतिर जान्छौ, जो मिन्स्क सम्झौतापछि तिमीहरूले गर्यौ। रुसीहरूले जवाब दिएका थिए। अनि ट्रम्पले भने पुटिन युद्ध अन्त्य गर्नको निम्ति आनाकानी गरिरहेका छन् र उनीप्रति म बेखुसी छु अथवा म खुसी छैन भनी उनले अभिव्यक्ति दिएका थिए अलिकति कठोर भाषामा। त्यसैप्रति टिप्पणी गर्दै आरटीले रुसी विदेश मन्त्रालयका प्रवक्ताको एउटा प्रतिक्रिया छापेको छ। शीर्षक छ Moscow not fazed by Trump's harsh rhetoric Kremlin. Peskov माने क्रेमलिनका प्रवक्ता, राष्ट्रपतिका प्रवक्ता भनौँ। माने ट्रम्पले जे कठोर बयानबाजी गरे त्यसबाट रुस विचलित छैन, रुस शान्त छ। उनको रुस विरुद्धको त्यो कठोर अभिव्यक्तिलाई शान्तिपूर्वक उसले लिएको छ, सुनेको छ। प्रवक्ताको भनाइ, उनले भनेका छन् रुसले ट्रम्पको बयानबाजीलाई शान्तिपूर्वक लिएको छ, दुवै पक्षबीच वार्ता जारी रहनेछ। त्यो ट्रम्पले उत्तेजित भाषा बोले भनेर हामी अमेरिकासँग भएको वार्ता रोक्ने, बन्द गर्ने त्यो पक्षमा हामी छैनौँ। ट्रम्पले पुटिन के अरे पेस्कोभले भने रुस द्वन्द्वको कूटनीतिक समाधानका लागि तयार छ, तर समाधान सङ्कटका मूल कारणहरूलाई सम्बोधन गर्ने र कानुनी रूपमा भरपर्दो हुनुपर्छ। रुसको अडान यही हो। अब यो भनेको के हो भन्छ भने सङ्कटका मूल कारण भनेको रुसको घेराबन्दी। नेटोले रुसको जो घेराबन्दी सुरु गर्यो 91 पछि, त्यसलाई अन्त्य गर्ने अथवा नेटोको जो विस्तार भएको छ, रुसलाई दिएको आश्वासन विपरीत, सोभियत कालमा गोर्बाचेभलाई दिएको आश्वासन विपरीत बिल क्लिन्टनको पालादेखि जो नेटोको विस्तार भएको छ, रुसको घेराबन्दी अहिले झन्नै झन्नै पूर्व सोभियत सङ्घ र त्यस बेलाको बार्सा सैन्य सङ्गठन जो सोभियत सङ्घको नेतृत्वमा थियो, त्यसभित्रका दुई तिनवटा देश अपवादमा छन्, होइन भने जम्मै नेटोलाई उनले सामेल गरिसकेका छन्। बार्सा सैन्य सङ्गठनका त सबै छन् जो सोभियत सङ्घभन्दा बाहिर थिए, सोभियत सङ्घभित्रका पनि धेरै देशहरू नेटोमा उनले सामेल गरेका छन्। युक्रेन उनको अन्तिम प्रयास थियो। रुसले भनेको छ त्यो गल्ती नसच्याइकन रुससँग कुनै सम्झौता हुँदैन, नेटो बाहिर निस्कनुपर्छ, जे भनेका थियो त्यहाँ जानुपर्छ, जति नेटो विस्तार गरेका छौ तिम्रो सेना फिर्ता लग, तिम्रा संरचना यहाँबाट हटाऊ, होइन भने युक्रेन द्वन्द्वमा कुनै पनि तिमीसँग सहमति हुँदैन, प्रश्न पारेको छ। र अर्को कानुनी रूपमा ग्यारेन्टी खोजेको छ। त्यो भनेको तिमीले फेरि अब सहमति भइगयो भने युक्रेनलाई फेरि प्रयोग गर्दैनौ भने ग्यारेन्टी के, त्यसको ग्यारेन्टी चाहियो हैन। एउटा चाहिँ कानुनी ग्यारेन्टी चाहियो र त्यसभित्र जस्तो युक्रेनको के अरे न्युट्रलाइज गर्ने भन्छ नि, अब मिलिटरी रूपमा युक्रेनलाई न्युट्रल बनाउने, अब नेटोमा लग्ने कुरा परित्याग गर्ने, त्यो पनि सम्झौतामा पार्ने, रुसले लिएको भूभाग युक्रेनले छोड्नु पर्ने, अर्को कुनै उपाय छैन। र यिनी कुराहरू बनाएका हेर्न रुसले सम्झौता गर्दैन। पेस्कोभले त्यही कुरा उठाए। यसको मूल कारणको समाधान चाहन्छ पहिलो कुरा, र त्यसको समाधानको कानुनी ग्यारेन्टी पनि चाहन्छ। अब फेरि पश्चिमाहरूले त्यही अपराध दोहोऱ्याउने छैनन्, दोहोऱ्याउन सक्ने छैनन्, पाउने छैनन् भन्ने ग्यारेन्टी चाहिन्छ। पेस्कोभको भनाइ यो छ। युक्रेन सङ्घर्षको समाधान कठिन छ भनी ट्रम्पले भने अहिले त्यो पुटिनको आलोचना गर्दाखेरि युक्रेन सङ्कटको समाधान कठिन छ भनेर जो ट्रम्पले भनेका छन् त्यो उनको ठिक बुझाइ हो, पेस्कोभको भनाइ हो। कठिन छ थाहा थियो, त्यो भनेको त्यो त त्यो त्याग त देखाउनु पर्यो, जहाँबाट उनीहरूले गल्ती गरेका थिए त्यहाँबाट आफूलाई सच्याउन त सुरु गर्नु पर्यो, होइन भने कठिन छ, युक्रेन द्वन्द्व कठिन छ। ट्रम्पले अहिले चाहिँ ठिक शब्द प्रयोग गरेका छन्, यो सामान्य र सजिलो तरिकाले हल हुनेवाला छैन, रुस त्यो बाटोमा जान सक्ने कुनै पनि सम्भावना छैन, जो कुरा हामीले पहिलेदेखि नै बारम्बार भन्दै आएका छौँ। अब मैले अर्को एउटा अझ योभन्दा महत्त्वपूर्ण एउटा विश्लेषण आएको छ आरटीमै, यसले रुसीहरूको मानसिकता छर्लङ्ग पारेको छ। दिमित्री ट्रेनिन भन्ने एकजना विश्लेषक छन्। उनी ट्रेनिन भन्ने चाहिँ अनुसन्धानकर्ता हुन्, प्रोफेसर पनि हुन् र रुसी अन्तर्राष्ट्रिय मामिला परिषदका सदस्य पनि हुन्, सरकारी परिषदका सदस्य पनि हुन्। यस अर्थमा उनको यो विश्लेषण सरकारी विश्लेषण हो भनी बुझ्न कुनै कठिनाइ छैन, किन सरकारको ओहदा, महत्त्वपूर्ण ओहदाको भएको मान्छे, त्यो पनि अन्तर्राष्ट्रिय मामिला हेर्ने, अन्तर्राष्ट्रिय मामिला विश्लेषण गर्ने ओहदामा भएको व्यक्तिले गरेको विश्लेषणलाई निजी मात्रै भन्न हुँदैन, किन सरकारी तहमा भएको व्यक्ति त्यसप्रति जवाबदेही हुनुपर्छ। उनको विश्लेषण एकदमै घटलाग्दो छ र यो नै अहिले रुस र पश्चिमाहरूको यो सम्बन्ध अब कता जाँदैछ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। शीर्षक छ, आरटीको शीर्षक छ, The West's War on Russia will go beyond Ukraine. The West War on Russia, रुसका विरुद्ध जो हमला गरेका छन्, भले प्रोक्सी हमलै होस्, युक्रेनलाई प्रयोग गरून्, त्यो हमला, पश्चिमाहरूको हमला युक्रेनमा मात्रै सीमित रहने छैन, त्योभन्दा अगाडि बढ्नेछ। अब यो गम्भीर कुरा छ भने युक्रेनको दायरा यसले नाघ्नेछ। यसको मतलब हो पश्चिमा शक्तिहरू अथवा नेटो देशहरू र रुसका विरुद्धमा सङ्घर्ष हुनेछ। उनले यो किटान गरेका छन्, यसलाई रोक्न सम्भव छैन उनले भनेका छन्। उनले के भन्छन् लेखमा, रुस विरुद्धको पश्चिमा युद्ध युक्रेनभन्दा अगाडि जाने निश्चित छ। मस्कोका लागि असली युद्ध वैश्विक हुनेछ, असली युद्ध वैश्विक हुनेछ, ग्लोबल युद्ध हुनेछ। यो युक्रेन र रुस मात्रै होइन, यो वैश्विक युद्ध हुनेछ र यो भर्खरै सुरु भएको छ। उनी यो पनि भन्छन्, यो सुरु भइसकेको छ र यसले वैश्विक रूप लिनेछ, युक्रेनबाट पार गरेर यसले ग्लोबल आकार लिनेछ, दिमित्री ट्रेनिनको भनाइ। ट्रम्पको मौखिक तमासा जस्तो सुकै देखियोस्, मौखिक तमासा भन्न खोजेको सस्ता र हल्का फुल्को कुरा र दिनदिनै बदलिने कुरा, उनको तमासा जेसुकै होस्, हामी त्यसमा विश्वास नगरौँ, त्यसलाई महत्त्व पनि नदिउँ भन्छन् उनी। हामी त्यसलाई महत्त्व नै नदिउँ। ट्रम्प के बोल्छन्, आज के बोल्छन्, आज बोलेको कुरोको उल्टो भोलि के बोल्छन्, त्यो कुरालाई हामीले महत्त्व नदिउँ। तर यथास्थिति के अरे यथार्थता के हो भन्छ भने ट्रम्प अमेरिकाका राजा होइनन्, उनी आफैले विरोध गरेको सत्तासँग सम्झौताका लागि झुक्दै गएका छन्।
यही नै वास्तविकता हो। जस्तो ट्रम्पले पछिल्लो कालमा जो नीति अवलम्बन गर्दै गएका छन् त्यसले के देखाउँछ भन्छ भने जसलाई चाहिँ उनले डिप स्टेट भन्थे भनी विरोध गरे, त्यो डिप स्टेटसँग ट्रम्पले सम्झौता गर्दै गएको अथवा ट्रम्पले टेक्न नसकिरहेको प्रष्ट देखा परिरहेको छ। त्यसैको असरका रूपमा ट्रम्प आफ्ना हिजोका बयानका विपरीत कुराहरू बोलिरहेका छन्। जस्तो हिजो के भन्थे, यो सब भाँड्ने जेलेन्स्की हो, जेलेन्स्कीले शान्ति चाहन्न, युद्धविराम चाहन्न, उनले नाना थरी भने। र उनले केसम्म भने भन्छ भने यो प्रक्रियामा ठिक ढङ्गले नजाने हो भने मैले पुटिनलाई युद्धका निम्ति प्रोत्साहित गर्छु पनि भने, उनले हमलाका निम्ति प्रोत्साहित गर्छु पनि भने। तर आज त्यो ट्रम्पले के भन्दैछ, पुटिनले मेरो कुरो मानेन, पुटिन शान्ति चाहेको देखिन्न, यसबाट म एकदमै बेखुस छु। उनले त्यो बोलिरहेका छन्, उल्टो कुरो बोलिरहेका छन्। र दिमित्री टेनिनले के भन्छन् भन्छ भने ट्रम्पको यो बोलीमा जो परिवर्तन आएको छ त्यो डिप स्टेट अथवा नवोदारवादी सत्ता जो उनले भन्थे, जसका विरुद्ध लडेर अमेरिकालाई फर्स्ट बनाउने भन्थे, त्यो सत्तासँग ट्रम्पले आत्मसमर्पण गर्दै गएका छन्, सम्झौता गर्दै गएका छन् र उनको बोली फेरिन थालेको छ। टेनिनको भनाइ, रुसले युक्रेन अपरेसनको अन्तरिम परिणामको आकलन गर्ने समय आइसकेको छ। अन्तरिम परिणाम, अब अन्तिम परिणाम के त? जस्तो दिमित्री टेनिनले यसलाई अन्तरिम परिणाम भनेर सम्बोधन गरेका छन्, यो धेरै महत्त्वपूर्ण कुरा छ। यसको मतलब हो अन्तिम परिणाम त पश्चिमासँगको युद्धपछि नै आउँछ, उनको सङ्केत यहाँ छ। अन्तरिम परिणाम भनेको पश्चिमासँग हुने जो युद्ध हो त्यो बिचको यो एउटा अल्पकालीन क्षणको युद्ध हो। यो परिणाम, त्यो पनि युक्रेन द्वन्द्वको परिणाम के हुने, यो अन्तरिम परिणाम के हुने भन्ने कुराबारे रुसले अब गम्भीरतापूर्वक सोच्नुपर्छ। त्यो अन्तरिम परिणाम भने के, जसको पुरै रुसमाथि नियन्त्रण, युक्रेनमाथि नियन्त्रण कि, अथवा युक्रेन द्वन्द्वलाई जसलाई उनले सैन्य अपरेसन भनेका छन् यसलाई युद्ध घोषणा गर्ने कि, जस्तो युद्ध घोषणा गरिसकेपछि युक्रेनलाई सहयोग गर्ने सबै देशहरू त्यहाँ तानिन्छन्। अब त्यहाँ तानिन्छन् र सिधै रुससँग मुठभेडको अवस्था सिर्जना हुन्छ। अथवा अन्तरिम परिणाम भनेको जस्तो रुसले जो शर्त राखेको छ त्यो अनुसार एउटा सम्झौता हुने वातावरण बन्छ भने त्यहाँ जाने कि। तर ट्रेनिङको कुरा के छ भन्छ भने यत्तिकैले मात्र उनले भन्छन् युक्रेन मुद्दामा कुनै सहमति सम्झौता भएछ भने पनि पश्चिमाहरूसँगको लडाइँ रोकिने छैन। उनले यतिसम्म भनेका छन्, पश्चिमाहरूसँगको रुसको लडाइँ रोकिने छैन। बाइडेनले अवरुद्ध पारेको संवाद ट्रम्पसँग अगाडि बढ्नु नै अहिलेको सबभन्दा महत्त्वपूर्ण उपलब्धि हो। योभन्दा बढी केही भएको छैन र हुनेवाला पनि छैन। र यो संवादलाई त जारी राख्नुपर्छ। रुसले यसलाई बन्द गर्न चाहन्न। ट्रम्पले रुसी सुरक्षा चासोलाई सम्बोधन गर्लान् भन्ने रुसलाई भ्रम थिएन, पहिले पनि थिएन। उनले जतिसुकै नक्कली कुरा गरे पनि ट्रम्पले रुसको सुरक्षाको जो चासो उठाइरहेको छ, रुसको घेराबन्दीको, त्यसलाई सम्बोधन गर्लान् त्यस्तो भ्रम रुसलाई थिएन। न EU विरुद्ध मस्कोलाई उनले साथ देलान् भन्ने भ्रम थियो, न युक्रेन द्वन्द्वमा रुसलाई साथ देलान् भन्ने भ्रम थियो, न कुनै नयाँ याल्टा सम्झौता गर्ने भ्रम नै रुसमा थियो, रुससँग थियो। याल्टा सम्झौता भनेको एउटा अनाक्रमण निशस्त्रीकरणको एउटा सम्झौता हो जो दोस्रो विश्वयुद्धको लगत्तै भएको थियो। अब त्यो पनि रुसलाई भ्रम थिएन। दिमित्री ट्यानिनले भन्छन् अब परिस्थिति उल्टिसकेको छ। यिनको भाषा सुन्नु है, परिस्थिति अब उल्टिसकेको छ। यो 6 महिनामा जे चाहिँ बाहिर भ्रम थियो त्यो पनि टुटिसकेको छ। रुसीहरूलाई त भ्रम थिएन, परिस्थिति उल्टिसकेको छ। अब अगाडि के हुन्छ उनको प्रश्न छ। अब अगाडि के हुन्छ? ट्रम्पले प्रतिबन्ध विधेयकमा हस्ताक्षर गर्नेवाला छन् जो भनेका छन्, किन डिप स्टेटले त्यो गराउँछ? ट्रम्पसँग केही छैन, जो बाहिर कराउँछन् त्यस्तो शक्ति उनीसँग छैन। त्यो प्रतिबन्ध भनेको जस्तो एउटा प्रतिबन्ध गएको छ, ट्रम्पले पारित गर्न हस्ताक्षर गर्न बाँकी छ, त्यो विधेयकले के भन्छ भने रुसी ग्यास र तेल जसले किन्छ ती देशमाथि 500% प्रतिबन्ध, के अरे चाहिँ कर वृद्धि। भनेपछि यदि साँच्चै ट्रम्पबाट हस्ताक्षर भयो भने सिधा चाहिँ तपाईँको लडाइँको बाटो यसले खोल्छ। रुस र अमेरिकालाई मात्रै होइन, बाँकी अमेरिकासँग सम्बन्ध र यता ब्रिक्ससँग पनि सम्बन्ध भएका देशहरूलाई पनि वारकी पारको बाटो खेल्छ। अब बिचमा बस्ने सम्भावना हुँदैन। जस्तो अहिलेसम्म जे देखिन्छ नैतिक रूपले, राजनीतिक रूपले कुनै पनि देश अमेरिकाको 500% करको धम्कीको भरमा रुससँग कारोबार बन्द गर्ने पक्षमा बनाइ जाने छैन मलाई लाग्छ। त्यसपछि अब अमेरिकासँग नै व्यापार तोड्नुपर्ने समस्या आउँछ, परिस्थिति आउँछ। तर तिनी देश कसले के गर्छ थाहा छैन। या चाहिँ अमेरिकाको डरले कसैले रुससँगको सम्बन्ध कारोबार तोड्ने हो कि, त्यो तोडेपछि त किता काट त भयो, अर्को कितामा फर्काउन त जानु पर्यो, उपाय केही पनि छैन। उनले यो विधेयकमा हस्ताक्षर गर्नेवाला छन्। उनले सैन्य मोर्चामा पनि बाइडेनको नीतिलाई जारी राख्नेवाला छन्। रुससँगको, युक्रेनसँगको रुसको शत्रुता समाप्त भए पनि पश्चिमाहरूसँगको सम्बन्ध रुसको सुध्रिने छैन, किन उनीहरू आक्रमणकारी हुन्, उनी साम्राज्यवादीहरू हुन्, उनीहरू अधिनायकवादी हुन्, वर्चस्ववादी हुन्। आफ्नो अन्डरमा, आफ्नो दबावमा, आफ्नो जुवामा संसारलाई उनले चलाउन चाहन्छन्, जो बाँकी दुनियाँले अब स्वीकार गर्दैन। उनले चाहने बाँकी दुनियाँले स्वीकार नगर्ने। त त्यसको परिणाम के? परिणाम भनेको द्वन्द्व, अर्को केही पनि छैन, अर्को बाटो केही पनि छैन। युक्रेन बहाना हो, लडाइँ पश्चिमा वर्चस्व कायम रहने वा रुसले आफ्नो सम्प्रभु अस्तित्व कायम गर्ने भन्ने हो। लडाइँ यहाँ छ, रुस सार्वभौम रहने वा पश्चिमाहरूको यो दबदबा दादागिरी कायम रहने लडाइँ यहाँ छ। यो लडाइँ ट्रम्पले मिलाएर मिल्ने लडाइँ होइन। यो उनीसँग त्यति ताकत छैन, उनीसँग त्यो हैसियत र त्यो अधिकार पनि छैन। ट्रेनिनले तर्क गर्छन्, ट्रम्प वा अर्को जो भए पनि अमेरिकाको भूमिका रुस विरोधी नै रहन्छ, किन रुस महाशक्ति हो र अमेरिका साम्राज्यवादी। उसको चिन्तन के छ भन्छ भने आफूलाई टक्कर दिन आफ्नो बलाबलीको, आफ्नो हाराहारीको अर्को कुनै शक्ति रहनुहुन्न, उनको सोच त्यो हो। त्यसकारणले रुससँग अमेरिकाको सम्बन्ध कहिले पनि सकारात्मक बन्दैन। अथवा चाहिँ ट्रम्पले बाहिर गुलिया जो कुरा गरे क्षणिक कुराहरू, त्यसमा कुनै वास्तविकता छैन, उनीहरू त्यो बाटोमा आउँदैनन्। पश्चिमाहरूले युक्रेन द्वन्द्वलाई अगाडि विस्तार गर्ने कोसिस गर्नेछन् भन्ने कुरामा रुसीहरूलाई कुनै पनि शङ्का छैन। त्यसको निम्ति बिल्कुल तयार भएर अगाडि बढ्नुपर्छ। दिमित्री ट्रेनिनको यो घटलाग्दो विश्लेषण रुसी पाटो। भनेपछि रुसीहरू अब यसले के देखाइरहेछ भन्छ भने रुसीहरू अब युक्रेन द्वन्द्व अहिले 3.5 वर्ष भयो, अब यसलाई अलिकति बृहत आयाम सम्ममा भिड्ने, पश्चिमाहरूसँग भिड्ने गरी तयारीको बाटोमा उनीहरू लागिसकेका छन्। त्यसको सङ्केत दिमित्री ट्रेनिनबाट आएको छ। रुसीहरूमा भ्रम छैन र त्यो वास्तविकता पनि हो कि मैले बारम्बार भनेको छु कि पश्चिमाहरूले आफ्नो अपराध महसुस गरेर केही नगरेका देशहरूमाथि जो घेराबन्दी गर्छन्, दादागिरी गुन्डागर्दी जो गर्छन्, कि यसलाई रोक्नु पर्यो, पछि हट्नु पर्यो, कि अब युद्धको डरले सबै सकिन्छ भनेर उनीहरू भाग्नु पर्यो? होइन भने युद्ध अवश्यम्भावी छ, यो समाधान हुँदैन। यो काहीँ पनि वार्ताबाट समाधान हुने कुरा छैन। यहाँ जो कुरा मैले बारम्बार दोहोऱ्याइरहेको छु, अहिले रुसीहरूले अब खुलेर त्यो भन्न थालेका छन्। रुसी मात्र होइन, ट्रम्पले पनि त्यो खुलेर अब भन्न थालेका छन्। अब यो कठिन छ, सुल्झाउन कठिन छ र रुसीहरूले पनि भन्न थालेका छन्। यो फाइनल नतिजा पश्चिमाहरूसँग युद्धपछि आउँछ। यो युक्रेन द्वन्द्व त सङ्क्रमणकालीन मुद्दा मात्रै हो, यसमा सहमति भए पनि सङ्क्रमणकालीन सहमति हो, अन्तिम परिणाम यसले निस्कन्न, त्यो भनेको पश्चिमाहरूसँगै छिनोफानोको मुद्दा हो। अब यो भयो रुसको कुरा। अब अर्को तयारी, पश्चिमा विरुद्धको एउटा तयारी रुसमा मात्रै सीमित छैन। म तपाईँ जो गैर पश्चिमा ब्लक छ म त्यसको कुरा जोड्छु र चीनको प्रसङ्ग उठाउँछु। सिजिटिएनले 10 जुलाईमा छापेको समाचार, वाङलीले भनेको कुरा। अहिले आसियान बैठक हुँदैछ, आसियान बैठक भयो, त्यहाँ चाहिँ वाङ यी गए, अमेरिकन पनि गए, रुसी ल्याभ्रोभ पनि गए। China willing to promote strategic coordination with Russia. रुससँग रणनीतिक सहकारीको निम्ति त्यसलाई प्रोत्साहन गर्न, त्यसलाई अगाडि बढाउनुको निम्ति चीन इच्छुक छ भनी वाङ यीले भने कोसँग? रुसी विदेश मन्त्रीसँग। अब यो सङ्केत कहाँ छ भन्छ भने चीन यति खुलेर आएको थिएन। रणनीतिक सहकारी भनेका छन्, स्ट्रेटेजिक कोअपरेसन भनेका छन्, चीन यति खुलेर आएको थिएन। कारण के भन्छ भने भर्खरै नेटोको जो नयाँ महासचिव रुटे, उसले ताइवानको प्रसङ्ग उठाइरहेछ। चीनले ताइवानमाथि हमला गर्न सक्छ, त्यस्तो भयो भने ताइवानको रक्षाको निम्ति नेटो तयार रहनुपर्छ। ताइवान गिजोल्न कोसिस उनले गरिरहेका छन्। ट्रम्पले घोषणा गरेका छन् इन्डो प्यासिफिकमा अमेरिका अब केन्द्रित हुन्छ। र नेपालमा पनि यहाँहरूले थाहा पाउनुभयो, संसारभरि धेरै ठाउँमा बन्द गरेर या एमसिसी जारी राख्ने निर्णय अमेरिकाले गरेको छ। यसले के सङ्केत दिन्छ? जस्तो बङ्गलादेशमा कोसिस गर्यो, मोहम्मद युनुसलाई प्रयोग गरेर जो रोहिङ्गा करिडोर बर्मालाई गिजोल्ने हिसाबले एउटा करिडोरको चाहिँ निर्णय गर्न लगायो, सेनाले त्यसलाई रोक्यो। चौतर्फी लागिरहेको छ यहाँ अमेरिका, बङ्गलादेशबाट गिजोल्ने कि नेपालबाट गिजोल्ने कि। जस्तो नेपालमा पनि यी भित्री सूचना आइरहेका छन्, तर सूचना वास्तविक हुन्। यहाँको दलालहरूलाई, भाडाको जत्थालाई आदेश दिएर अमेरिकाले 50,000 दलाई लामाका मान्छेहरू अट्ने, शरणार्थीको नामको मान्छेको अट्ने ठाउँ, बसोबासको ठाउँ बनाउन आदेश दिएको छ र त्यसको निम्ति ठाउँ खोज्ने र बनाउने काम सुरु भएको छ। जस्तो बुढा नीलकण्ठदेखि लिएको ठुलो एरिया चाहिँ यिनले अहिले हेरिरहेका छन्, ताकि संसारमा भएका सबै तिब्बती शरणार्थीलाई काठमाडौँमा ल्याउन सकियोस्। चीनका विरुद्धमा ठुलो युद्धको तयारी यिनले गरिरहेका छन्। यो सबै चीनले देखेको छ। त्यसै कारणले वाङ यीले भने कि रणनीतिक साझेदारीको निम्ति रुससँग हामी इच्छुक छौँ। उनले अहिले आसियान बैठकमा गएको बेला, निम्ता पाएको बेला उनले भने। अनि अर्को समाचार क्रेडलले दिएको छ। क्रेडल भन्ने एउटा अनलाइन न्युज पोर्टल छ। 10 जुलाईको समाचार, चाइना रसिया र भो भनेको सङ्कल्प लिए, चीन र रुसले सङ्कल्प लिए strategic coordination to promote peace in West Asia. यसले पश्चिम एसियाको कुरा उठाएको छ क्रेडलले। र चीन र रुस दुवैले पश्चिम एसियामा शान्तिलाई प्रोत्साहन दिन, शान्ति स्थापना गर्नको निम्ति संयुक्त रूपमा सहकार्य गर्न उनले सङ्कल्प लिए भन्छ। ल्याब्रोभ र वाङ यीको भेटघाट र बैठकको कुरा यसले उठाएको छ। माने यसले के सङ्केत दिन्छ भन्छ भने पश्चिम एसियामा हात हाल्ने योजनामा यिनीहरू गए। यद्यपि त्यो त भन्न त शान्ति नै हो, उनले चाहेको शान्ति हो, तर अमेरिका, इजरायल र युरोपियन त्यो चाहन्न। नचाहिसकेपछि उनले युद्ध चाहन्छन्। उनले इरानमाथि हमला गर्ने योजना बनाइरहेछन्, हमासमाथि हमला छोडेका छैनन्, हुतीमाथि हमला छोडेका छैनन्, इरानमाथि फेरि गर्न सक्छन्। जो पहिले झुक्क्याएर गरे त्यसपछि गर्ने के त? यो तयारी रुस र चीनको अगाडि बढेको सङ्केत दिन्छ यसले, ल्याब्रोभ र वाङ यीको यो बैठक र रणनीतिक सहकारीको निम्ति भएको यिनको समझदारी। अब यिनी घटनाहरूले के देखाउँछ भन्छ भने विश्वको जो कठोर ध्रुवीकरण छ भू राजनीतिक, अब त्यसले ठोस रूप लिँदैछ। एउटा निष्कर्ष यो, त्यसले ठोस आकार ग्रहण गर्दैछ। किन युद्ध पनि लामो भयो। जस्तो रुसीहरू पनि युक्रेन युद्ध लम्बिन्छ लम्बिन्छ भनिरहेछन्, तर उनको रणनीति कस्तो देखिन्छ भने अब त्यो पश्चिमसँग उनका विरुद्ध जाने गरी लम्ब्याउने रणनीतिमा रुसीहरू छन्। किन युक्रेनलाई लिएर उनले भाँडिरहेका छन् र पश्चिमसँगको युद्ध, पश्चिमसम्म फैलिने रुसको जो युद्ध हो त्यो युक्रेनसँगै जोडिएर अगाडि बढ्छ। त्यो तयारीमा रुस लागिसकेको छ। अहिले बिचमा अलिकति नबुझ्नेहरूलाई शङ्का उपशङ्का ट्रम्प आएपछि केही थियो। अब रुससँग त ट्रम्प मिल्ने भए, समझदारी बनाउने भए, बरु पश्चिमी कित्तालाई छोड्लान् आदि इत्यादि होला। ट्रम्पको हुँदो हो त्यो मान्न सकिन्छ, व्यक्तिगत इच्छा उनको त्यो हुँदो हो त्यो मान्न सकिन्छ, तर ट्रम्पले भनेर मात्रै हुने कुरा थिएन। जस्तो यहाँका दलाल हेर्छौँ नि, यिनी बिचरा प्यादा, कहीँबाट आदेश आउँछ खुरखुर, कर्मचारीले पनि टेर्दैन, पुलिसले पनि टेर्दैन, सेनाले पनि टेर्दैन, अथवा कुनै न्यायाधीशले पनि टेर्दैन, कसैले पनि टेर्दैन यिनलाई। किन सत्ता त अन्तै छ। सत्ताका धेरै अवयव हुन्छन्, धेरै संरचना हुन्छन्, धेरै मेकानिजमहरू हुन्छन्। सत्ता भनेको यिनी मन्त्री होइनन्। त जसरी निरीह भएर गरिरहेछन् यिनीहरू, निरीह भएर ठुलो ठुलो हेरेर जो बसिरहेछन्, ट्रम्पको स्थिति पनि त्यही हो।
धेरै बढी। ट्रम्पको स्थिति त्यही हो, सत्ताले बेसरी गाँजेको छ, उनी झुक्दै गएका छन्, सम्झौता गर्दै गएका छन्, नत्र भने ट्रम्पलाई हुत्याइदिन्छ, मारिदिन पनि सक्छ। त्यस्ता कारणले आन्तरिक रूपमा त्यस्ता धम्की पनि गयो होलान्। झुक्नुका पछाडि धेरै कारण हुन्छन्, तर ट्रम्पले जे गर्छु भन्थे त्यो गर्न सक्ने अब हालत छैनन्। विश्वको भूराजनीति अब ठोस हुँदैछ, एउटा आकार यसले ग्रहण गर्दैछ र ट्रम्पको अहिलेको फेरिएको भनाइले के बुझाउँछ? एउटा कसैको पनि भनाइ होइन, चरित्र हेर्नुपर्छ। चरित्र मुख्य चिज हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र अर्को ट्रम्प नै अमेरिका होइन भन्ने कुरा पनि बुझ्नुपर्छ। सत्ता के हो त्यो पनि बुझ्नुपर्छ। र तेस्रो पश्चिमाहरूको भूमिका जो युक्रेन, गाजा, इरान लगायतका, ताइवान लगायतका ठाउँहरूमा पश्चिमाहरूको भूमिका जे छ नि, युद्ध भड्काउने, आगो बाल्ने, त्यसको सामना गर्न चीन र रुस लगायत वरिपरिको जो वृत्त छ यो रणनीतिक तयारीमा जानुपर्छ। बस यो दुईटा यो सन्देश स्पष्ट रूपमा आएको छ। एउटा रसियनहरूको त्यो विश्लेषण मैले भने, अब मलाई लाग्छ यो विश्लेषण आइसकेपछि र वाङ यी र ल्याब्रोभको जो छलफल भयो आसियानको बैठकमा साइडलाइनमा जो छलफल भयो, त्यो छलफलमा जे सहमति भयो, जे समाचार आयो, यसले देखाउँछ अब पश्चिमाहरूको आपराधिक प्रवृत्ति र उनको अचाक्लीको सामना गर्ने एउटा तयारी अगाडि बढिसकेको छ। यो टक्राउमै जान्छ, ढिलो चाँडो यो टक्राउमा जान्छ र यसले भयावह रूपले दिमित्री टेनिनले भने झैँ विश्वयुद्ध सुरु भइसकेको छ, यसले वैश्विक रूप अब लिनेछ र त्यसले युक्रेनको दायरा नाग्नेछ। किन पश्चिमाहरूको चरित्र त्यो हो, उनी युक्रेनमा सीमित हुने छैनन्। युक्रेनमा केही भइहालेछ भने, जस्तो उनले भनेका छन्, युक्रेनमा केही भइहालेछन् भने पनि सम्झौता सहमति केही अस्थायी रूपमा अन्तरिम रूपमा भइहालेछ भने पनि उनले रुसको विरुद्ध आफ्ना आपराधिक क्रियाकलापहरू उनले छोड्ने छैनन्। किन उनी कोही पनि सबल भएको, कोही सार्वभौम भएको उनी देख्नै चाहन्नन्। यथार्थ यो हो। र त्यो प्रखर रूपमा मैले त धेरै पहिलेदेखि आफ्नो तर्कमा मैले भन्दै आएको थिएँ, अब सम्बन्धित पक्षहरू जो युद्धरत पक्षहरू छन् उनले प्रष्ट र भाषा ठोस रूपमा भनिरहेका छन्, अब यो अगाडि बढ्छ, अब सम्झौता सम्भव छैन, एकदम कठिन छ। यो हो वास्तविक तस्बिर, अहिले दुनियाँको तस्बिर। त्यसले गर्दाखेरि यो 2025 अब जो बाँकी चाहिँ 5.5 महिना, 5 महिना जो बाँकी छ, 5.5 महिना जति, यो समयभित्र अब भोलिको सम्भावित महायुद्धले विकराल आकार ग्रहण गरिसक्नेछ, ध्रुवीकरण स्पष्ट भइसक्नेछ र त्यो तयारीतिर दुनियाँ गइसक्नेछ। हामी यसबाट बच्न सक्दैनौँ, नेपालमा यसको असरलाई पनि हामीले रोक्न सक्दैनौँ। त्यसकारणले मैले बारम्बार भन्ने गरेको छु, यसको असरको जो नेपालमा पार्ने कोसिस उनीहरूले गरिरहेका छन्, यसको सामना कसरी गर्ने? नेपालीहरूको बुद्धिमानी त्यही हो, देश बचाउने, आफू बाँच्ने बुद्धिमानी भनेको यो जो प्रायोजित जो सङ्कट यहाँ ल्याउन खोज्दैछन् कसैको स्वार्थमा, यसको सामना नेपालीले कसरी गर्ने, विश्वभरिबाट देखेका सन्देशको सार चाहिँ मैले यही बुझ्छु।